मान्छेलाई दिपा जस्तो डम चाहिँ नहुनु भनेर सुझाव दिन चाहन्छु। अब बाँकी कुराको लागि फिल्म नै हेर्नुपर्छ। त्यस्तो धोका चाहिँ मैले पाएको छुइनँ अहिलेसम्म।
As an audience full enjoy गरेँ होइन। जस्तै जुन क्यारेक्टर गौरव, अपिल, दिपा देखाएको थिएँ मैले होइन, त्यसमा म धेरै भिजेँ जस्तो लाग्छ। मैले धेरै पछि एउटा राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु। अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनेस्टली त्यो रिभ्यू दिनुहोला र आगामी दिनमा सुध्रने मौका पनि दिनुहोला। नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ। सिनेमामा अभिनय गर्दाखेरि गरिमाको जीवनको भोगाई सम्झेँ भने त त्यसमा म डुबेकै भएन। म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ। दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस् हुन्छ भन्नेवाला क्यारेक्टर त्यो आफूमा नै त्यो लागू गरिरहेको थिएँ। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर म छैन। त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि कबिरले अथवा निश्चलसँग गर्नेवाला त्यो रुनेवाला सिनहरूमा चाहिँ म कसरी त्यसलाई रियलिस्टिक देखाउन सक्छु भनेर सकभर ट्राई नै गरिरहेको थिएँ। हजुर, त्यो टेक्निक्स नै थियो। बिङ अ अडियन्स, म मेरो फिल्म मैले काम गरेको फिल्म भनेर भनेको होइन, म त्यहाँ अडियन्स भएर हेर्दाखेरि मैले फुल्ली इन्जोय गरेँ मुभी। इन्टरभल भएको कुरा थाहा भएन मलाई, फिल्मले मजाले होल्ड गरिरहेको थियो, त्यो ट्विस्ट एन्ड टर्न्सको कुराहरू पनि एकदमै रमाइलो भइरहेको थियो। So I enjoy my movie. So first time फिल्मको कुरा आउँदाखेरि I was very nervous. अब आफूले एउटा सर्टेन टिमसँग मात्रै काम गरिरहेको, अब फिल्ममा काम गर्ने भनेर कुरा आइरहँदा र स्क्रिप्ट हेर्दाखेरि अलिकति समहाउ मैले काम गर्न सक्ने क्यारेक्टर हो कि जस्तो पनि फिल भयो दिपालाई हेर्दाखेरि। अनि टिमसँग कुरा भयो, जे होस् टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। उहाँहरूको गाइडेन्स अनुसारले मैले राम्रो काम गर्न सक्छु भन्ने माहौल त्यो एउटा क्रिएट हुन्छ भन्ने मलाई आश पनि थियो। साथै हामीले फिल्म गर्नुभन्दा अगाडि लगभग एक महिना जस्तो नै सरिता गिरी म्यामसँग हामीले वर्कसपहरू लियौँ, हाम्रो आफ्नो क्यारेक्टर डेभलपमेन्टको कुराहरू। हामी युकेमा गइसक्दाखेरि त हामीलाई हाम्रो डायलग्सहरू त सबै याद भइसकेको थियो, हामीले यतिचोटि यहाँ रिहर्सल गरेको थियौँ, त्यही कुरा प्र्याक्टिस यति धेरैचोटि गरेको थियौँ, किनभने यो काम अलिकति च्यालेन्जिङ पनि थियो। निश्चल पनि योबाट डेब्यू गर्दैछ, म पनि योबाट डेब्यू गर्दैछु, कबिरलाई पनि यो फिल्मबाट राम्रो हुन्छ भन्ने होप छ। सो सबैजना नयाँ नयाँ भएको हुनाले पनि हामीलाई अलिकति च्यालेन्जिङ थियो र आफ्नो काम प्रुभ गर्नुपर्छ यही कामबाट भन्ने च्यालेन्ज भएको हिसाबले हामीले वेल प्रिपेरेसन गरेर नै हामी फिल्म फ्लोरमा गएको थियौँ। एउटा सपना के देख्नु उडी छुनु चन्द्र एक भनेर हामीले पढेका थियौँ है। म चितवनमा बसेको केटी कहाँबाट अब दिमागमा आयो फिल्ममा काम गर्छु, म हिरोइन बन्छु भनेर। त्यो कुरा जति जति ट्राई गर्दा गर्दै पनि भएन, कति थ्रुबाट कोसिस गरेँ, भरे सोसियल मिडियाबाट केही हुन्छ कि भने कतिजनालाई त म फ्रेन्ड रिक्वेस्ट पठाएर म फिल्म खेल्न इन्ट्रेस्टेड छु पनि भनेको थिएँ। सो निरन्तर रूपमा आफ्नो प्लानमा, आफ्नो लाइफको एउटा गोलमा चाहिँ अडिग भएर रहनुभयो भने पुरा हुँदो रहेछ। आज म यहाँ उभिएर हजुरहरूको अगाडि मेरो पहिलो फिल्म लिएर बोलिरहेको छु, मलाई त एकदम इमोसनल फिल गरिरहेको छ। अझै आगामी दिनमा राम्रो राम्रो काम गर्न सकूँ, मेरो जुन इच्छा थियो त्यो इच्छालाई यो प्लेटफर्म दिनुभएकोमा म मेरो टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि नयाँ यहाँ आउन चाहने मान्छेहरू हुनुहुन्छ, हजुरहरू आफूमा स्ट्रङ भएर आउनु, आफूमा डिटर्माइन्ड भएर आउनु। अप्स एन्ड डाउन्स लाइफमा यति धेरै आउँछ, यो करियरमा पनि त्यस्तै हो, अप्स एन्ड डाउन्स एकदम धेरै आउँछ, तर आफ्नो प्लान त्यो अर्जुनको त्यो एउटा दृष्टि छ नि, हो त्यो दृष्टि राखेर आउनुभयो भने एक दिन सफल हुन्छ। इन्डस्ट्री एकदम राम्रो छ, सपोर्टिभ पनि छ।